नेपालका 5 गोप्य मन्दिर, जहाँ इतिहास, रहस्य र आस्था एकै ठाउँमा भेटिन्छ। नेपाल मन्दिरहरूको देश। यहाँ हजारौं मन्दिर छन्। केही विश्व प्रसिद्ध छन्, जहाँ हरेक वर्ष लाखौं भक्तजन पुग्दछन्। तर आज हामी तपाईलाई यस्तो 5 मन्दिरको यात्रामा लैजान्छौँ जसबारे धेरैलाई थाहा छैन। यी मन्दिरहरू केवल पूजा गर्ने स्थान मात्र होइन, यहाँ लुकेका छन् सयौं वर्ष पुरानो इतिहास, रहस्यमय विश्वास र चमत्कारका कथाहरू। हलेसी महादेव। नेपालको खोटाङ जिल्लामा रहेको हलेसी महादेवलाई पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ। यो कुनै सामान्य मन्दिर होइन, यो विशाल प्राकृतिक गुफाभित्र रहेको पवित्र तीर्थस्थल हो। हिन्दू धर्म अनुसार भगवान शिव यहाँ लुकेर बसेको विश्वास गरिन्छ। बौद्ध धर्मावलम्बीहरूले यस स्थानलाई पद्मसम्भवसँग जोड्दछन् भने किराँत समुदायका लागि यो पनि अत्यन्त पवित्र स्थल हो। एउटै स्थानमा तीन धर्मको साझा आस्थाको केन्द्र हुनु हलेसीको सबैभन्दा ठूलो विशेषता हो। अब पुगौँ पाल्पाको सिद्ध बाबा। सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने अधिकांश यात्रु यहाँ रोकेर पूजा गर्छन्। विश्वास गरिन्छ कि भगवानको आशीर्वाद दिएर यात्रा गर्दा दुर्घटनाबाट बच्न सकिन्छ। यही कारणले बस, ट्रक, मोटरसाइकल र निजी गाडीका चालकहरू नियमित रूपमा दर्शन गर्न आउँछन्। कालिन्चोक भगवती। दोलखाको अग्लो हिमाली क्षेत्रमा रहेको कालिन्चोक भगवती मन्दिर समुद्री सतहबाट करिब 3842 मिटर उचाइमा अवस्थित छ। हिउँले ढाकिएको यो मन्दिरमा पुग्दा बादलभन्दा माथि पुगेको अनुभव हुन्छ। भक्तजनहरूको विश्वास छ कि यहाँ सच्चा मनले मागेको इच्छा पूरा हुन्छ। धार्मिक महत्वसँगै यहाँबाट देखिने गौरीशङ्कर हिमाल र सूर्योदयको दृश्य अत्यन्त मनमोहक छ। अब लागौँ पश्चिमको डोटी। यहाँ रहेको शैलेश्वरी मन्दिरलाई शक्तिपीठको रूपमा मानिन्छ। स्थानीय किंवदन्ती अनुसार देवीले यस स्थानमा आफ्नो दिव्य शक्ति प्रकट गरेकी थिइन्। नवरात्रिमा यहाँ विशेष पूजा, मेला र सांस्कृतिक कार्यक्रम आयोजना गरिन्छ। नेपालका अन्य प्रसिद्ध मन्दिर जस्तै ऐतिहासिक महत्त्व भए पनि यो मन्दिर अझै पनि धेरै पर्यटकको नजरमा टाढा छ। उदयपुरको त्रियुगा नदीको किनारामा रहेको मैबेनी मन्दिर प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको अनुपम सङ्गम हो। विशेष पर्वहरूमा यहाँ ठूला मेला लाग्छन्। स्थानीय जनविश्वास अनुसार यहाँ पूजा गर्दा मनोकामना पूरा हुने विश्वास गरिन्छ। शान्त वातावरण, हरियाली र नदीको बहावले यस स्थानलाई अझ आकर्षक बनाएको छ। नेपालका धेरै धार्मिक यात्रुका लागि यो अझ पनि लुकेको र विशेष गन्तव्य हो। आज हामी नेपालको 5 कम चर्चित तर अत्यन्त महत्त्वपूर्ण मन्दिरको यात्रा गर्यौं। यी मन्दिरहरूले हामीलाई एउटा कुरा सिकाउँछ, नेपालको वास्तविक सम्पदा केवल चर्चित स्थानहरूमा मात्र सीमित छैन। गाउँ गाउँ, पहाड पहाड, गुफा गुफामा हाम्रो इतिहास, संस्कृति र आस्था जीवित छ। यदि हजुरहरूलाई यो हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नेपालको इतिहास, रहस्य र पर्यटक सम्बन्धी नयाँ भिडियो हेर्न हाम्रो च्यानलसँग जोडिरहनुहोला।